नमस्कार, म अर्जुन गेवाली। चीन र अमेरिकाको वाकयुद्ध र वैश्विक युद्ध निरन्तर चलिरहेको छ। त्यसले एकातर्फ आणविक शक्ति युद्ध पनि त्यसै गरी चलिरहेको छ र वैश्विक प्रतिस्पर्धा युद्ध पनि त्यसरी नै चलिरहेको छ। चीनको आधिकारिक समाचार संस्था CGTN का अनुसार चीनले यति बेला 20वटा अमेरिकी सैनिक उद्योगका सम्बद्ध व्यवसायमाथि उसले चाहिँ के भन्दा प्रतिकार गर्न निर्णय गरेको छ। यो चीनको आधिकारिक समाचार संस्था मार्फतै आएको हो र चीनको परराष्ट्र मन्त्रालयले डिसेम्बर 26 तारिकमा अमेरिकी सैनिक उद्योग सम्बद्ध व्यवसाय र उच्च व्यवस्थापन व्यक्तिमाथि प्रतिकार कदम लागू गर्ने निर्णय उसले सार्वजनिक गरेको छ र यो सरकारको परराष्ट्र मन्त्रालयले नै यो निर्णय गरेको छ। यसले गर्दा चीन र अमेरिका करिब करिब यति बेला वैश्विक टकरावमा आम्ने सामने आएका छन् र जो हालसालै अमेरिकाको ताइवान अर्थात् चिनियाहरूले ताइवान भन्छन्, हामीले ताइवान भन्ने गर्छौँ चलन चल्तीको भाषामा, जो ताइवानमा उसले हतियार ताइवानलाई दिने घोषणा अहिले अमेरिकाले गर्यो र ताइवानलाई हतियार दिने उसले घोषणा गरिसकेपछि चीनले यो निर्णय गरेको र चीनको परराष्ट्र मन्त्रालयले डिसेम्बर 26 तारिकमा उसले चाहिँ यो निर्णय चाहिँ सार्वजनिक गर्यो। उसले 20वटा अमेरिकी सैनिक उद्योग सम्बद्ध व्यवसायमाथि प्रतिकार गर्ने भनेर उसले यो निर्णय सार्वजनिक गरेर यसले ताइवान प्रकरण करिब करिब आम्ने सामने आएको छ र यस कारबाहीले एउटा एकमात्र चीन भन्ने सिद्धान्त र चीन अमेरिका तीनवटा संयुक्त विज्ञप्तिको गम्भीर रूपमा उल्लङ्घन गरेको र चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको र चीनको सार्वभौमिकता र भूखण्डतालाई गम्भीर रूपमा असर गर्ने किसिमको निर्णय गरेको भन्ने चाहिँ के भन्दा चिनियाहरूको भनाइ छ। र जनगणतन्त्र चीन विदेशी नाकाबन्दी विरुद्ध ऐनको तेस्रो, चौथो, पाँचौँ, छैटौँ, नवौँ र 15औँ बुँदा बमोजिम चीनले 20वटा अमेरिकी सैनिक उद्योगका सम्बद्ध व्यवसाय र 10 जना उच्च व्यवस्थापन व्यक्तिमाथि प्रतिकार कदम चाल्ने यो निर्णय चीनले चाहिँ गरेको छ। र यसले करिब करिब यो अहिलेको तपाईँको जुन ताइवान जो प्रकरण छ, अब ताइवान प्रकरण जो सतहमा आयो र यो अब यो सामान्य भएन, यो एउटा विदेश मन्त्रालयबाटै आएको वक्तव्य भएको हुनाले यो सामान्य चाहिँ होइन। त्यसले करिब करिब आम्ने सामने आयो। अब यसको असर भोलिका दिनमा कस्तो पर्छ त्यो चाहिँ किन भन्दा हेर्न चाहिँ बाँकी छ। किनभने जस्तो ताइवान प्रकरण अथवा तपाईँको यो अमेरिका र चीन बिचको यो टकराव र यसको प्रभाव तपाईँको नेपालको सन्दर्भमा हेर्ने हो भने अब यसलाई कसरी हेर्न सकिन्छ भने जस्तो जापान, भारत, होइन, यो यतिमै त सीमित रहँदैन। जापान, भारत, यसै गरी अब अन्य क्षेत्रमा पनि यो टकराव चाहिँ बढ्ने चाहिँ के भन्दा देखिन्छ। र चिनियाहरू यसरी फ्रन्टमै अमेरिकनसँग उनीहरू चाहिँ आएको अवस्थामा जस्तो नेपालमा अब के हुन्छ कि नेपाल पनि अब चिनिया अब यति बेला जो नेपालमा सत्ता परिवर्तन भएको छ, जस्तो नेपाल, श्रीलङ्का, बङ्गलादेश, जस्तो भारत, किनभने यसको प्रभाव सिङ्गो दक्षिण एसियामा पर्ने देखिन्छ, होइन। यो किन भन्दा सामान्य तपाईँको चाहिँ यो टकराव चाहिँ होइन, होइन। त्यसले गर्दा यसलाई हामीले हेर्दाखेरि एउटा कोणबाट मात्र तपाईँको चाहिँ हेऱ्यौँ भने यो निष्कर्षमा पुग्न सकिँदैन। किनभने जो 20वटा अमेरिकी सैनिक उद्योगमा जो प्रतिबन्धको घोषणा गरियो त्यो चाहिँ सामान्य चाहिँ होइन। हामीले यसलाई हेर्दाखेरि त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। र अब जुन एउटा अपेक्षा पछिल्लो चरणमा थियो चीन र अमेरिका बीच वैश्विक दृष्टिकोणले उनीहरू एक आपसमा भिड्दैनन् अथवा उनीहरू एक आपसमा उनीहरूका व्यापारिक टकरावमा उनीहरूको कहिलेकाहीँ तलमाथि भए पनि उनीहरू आम्ने सामने हुँदैनन् भन्ने जो व्याख्या विश्लेषण थियो त्यसलाई यस घटनाले गलत साबित गरेको छ। र अब यसको असर जस्तो जापान होइन, अब किनभने ताइवान प्रकरणसँग जापान पनि जोडिन्छ, जस्तो अब क्वाडमा भारत छ, यसमा भारत पनि जोडिन्छ होइन। अब जस्तो अस्ट्रेलिया छ, यसमा अस्ट्रेलिया पनि जोडिन्छ, यो आम्ने सामने भनेपछि अब यसको प्रभाव विशेषतः अमेरिकन र इन्डियनसँग नजिक रहेको सुरक्षा पङ्क्तिसँग पनि जोडिन्छ। जस्तो नेपालको सुरक्षा तपाईँको के भन्दा पङ्क्ति भनेको के हो भन्दा अमेरिकन र इन्डियनसँग बढी नजिक छ, अरूसँग भन्दा अमेरिकन र इन्डियनसँग बढी नजिक छ। भनेपछि अब यो जो आम्ने सामने चिनिया र अमेरिकनहरूको यो टकराव आयो, यसको प्रभाव भोलिका दिनमा नेपालमा कस्तो पर्छ एउटा। जस्तो अर्को अब जस्तो रुसमा यति बेला जो 2 महिने युद्ध विराम गर्ने र त्यसपछि सहमतिको मार्गको लागि कम्तीमा पनि 2 महिने युद्ध विराम रुसले गर्नुपर्छ भनेर जेलेन्स्कीले जो अमेरिकनहरू समक्ष पछिल्लो प्रस्ताव उनले चाहिँ राखेका थिए, यसै सन्दर्भमा रुसले फेरि युक्रेनमाथि आक्रमण गरेको छ होइन। किनभने सम्भवतः रुसले जेलेन्स्कीको यो प्रस्तावको पूर्व सन्ध्यामा आक्रमण गर्नुको अर्थ अमेरिकन, युरोपियन र अमेरिकी सैन्य सङ्गठन नाटोलाई दिएको जवाफ हुन सक्छ। रुस आफ्नो शर्त र मान्यताभन्दा एक इन्च पनि तलमाथि छैन भन्ने किसिमको म्यासेज दिएको देखिन्छ यसले। किनभने रुसलाई युक्रेनलाई अगाडि लगाएर अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरू र अमेरिकाले गलाउन नखोज्दा हुन्छ भन्ने म्यासेज यहाँनिर दिएको देखिन्छ। यो दुइटै घटना एकैपटक भएका छन्। मैले यो सन्दर्भ कहाँनिर लिएको भने जस्तो रसियनहरूले पनि ठ्याक्कै यो सन्दर्भमा उनीहरूले युक्रेनमाथि आक्रमण गरे जति बेला जेलेन्स्कीले प्रस्ताव त जेलेन्स्कीको के हो र, त्यो अमेरिकी सैन्य सङ्गठन नाटोको प्रस्ताव हो। जेलेन्स्की त एउटा देखिएका पात्र मात्रै रहे होइन। मुख्य युद्ध त अमेरिका र उसको सैन्य सङ्गठनसँगको युद्ध हो। त्यसले गर्दा त्यो जेलेन्स्कीबाट आएको जो अब धारणा पनि त्यो अमेरिकन र नाटोकै धारणा हो, तर त्यसलाई रुसले व्यवस्था गर्यो र उसले चाहिँ किभमाथि चाहिँ आक्रमण गर्यो। यो एउटा। र यता अब अमेरिकाका 20वटा उद्योग, सैन्य उद्योगमाथि प्रतिकार गर्ने चीनले चाहिँ निर्णय गर्यो। भनेपछि यो दुईटा एकैपटक आयो होइन। र अब विश्व तपाईँको चाहिँ के भन्दा भू राजनीतिमा चीन र रुस यति बेला रणनीतिक साझेदारीमा छन् होइन। अब यसको असर नेपाल जस्ता राष्ट्रहरूमा कस्तो पर्छ त? किनभने सुरक्षात्मक दृष्टिकोणले जस्तो नेपालको तपाईँको चाहिँ के भन्दा सेनाकै कुरा गर्ने हो भने हाम्रो भारतको मारणार्थ सेना छ, राष्ट्रसङ्घको शान्ति सेना छ। यसो दुई चारवटा तपाईँको के भन्दा सैन्य अभ्यासहरू चीनसँग गरेको होला, पाकिस्तानसँग गरेको होला, अन्य राष्ट्रसँग पनि त्यो किसिमको सैन्य अभ्यासहरू नेपाली सेनाको होला। त्यो एउटा पार्ट रह्यो। समग्रमा त हाम्रो तपाईँको सुरक्षा निकाय त के भन्दा अमेरिकन र इन्डियनसँग निकट छ, यो कुनै लुकेको कुरा होइन है। भनिसकेपछि अब नाटोलाई रुसले प्रतिकार गरेको अवस्था र ताइवान जलडमरूको विषयलाई लिएर चीनले अमेरिकी सैन्य उद्योगमाथि प्रतिकार गर्ने चिनिया परराष्ट्र मन्त्रालय मार्फत आएको आधिकारिक घोषणा होइन। अब यसको प्रभाव त के भन्दा चीन र रुसमा मात्र रहन त सक्दैन, यसको प्रभाव त छिमेक राष्ट्रहरूमा पनि पर्छ। र फेरि अहिलेको चीन र रुस भनेको 1991 भन्दा अगाडिको जस्तो अलग्गै त होइन, किन भन्दा रणनीतिक साझेदारीमा छन्।
भनेपछि यो मामलामा त उनीहरू एक ठाउँमा छन् नि, हैन। भनिसकेपछि अब जस्तो नेपाल जस्ता दक्षिण एसियाका राष्ट्रहरूमा यसको प्रभाव के पर्छ? जस्तो केही समय पहिला जो पुटिन दिल्ली भ्रमण आउनुभयो, उहाँ दिल्लीमा उहाँले अमेरिकाको जो भण्डाफोर गरेर उहाँ दिल्लीबाट फर्कनुभयो, त्यसपछि हैन, त्यसपछि भएका घटनाहरू भए यी घटना भनेपछि अब इन्डियनहरू कता उभिने? होइन, इन्डियनहरूको यहाँनिर सङ्कट छ, किन नेपालको सेना भारतको मानार्थ सेना हो, भारतको सेना नेपालको मानार्थ सेना हो, होइन। भनेपछि अब भारत कुन पोइन्टमा उभिन्छ त? किनभने नेपालको सन्दर्भलाई मैले यहाँनिर किन लिएको भन्दाखेरि यो त मानार्थ पदवी छ नेपाल र इन्डियाको सेनाको, होइन। त्यसले जस्तो नेपालको दरबार हत्याकाण्डमा इन्डियन त छ, होइन, इन्डियन छ, इन्डियन सेना छ भन्नु पऱ्यो नि त, किनभने मानार्थ त छ दुवैतर्फको, होइन। अब यो स्थितिमा इन्डियनहरू अब कहाँनिर तपाईँको चाहिँ उभिन्छन्, त्यो एउटा दक्षिण एसियाको राजनीतिमा त्यो हेर्न बाँकी छ। अब जो बङ्गलादेशमा आयो अमेरिकनहरू, त्यसले पार्ने प्रभाव उनीहरूको जस्तो चिकन नेक माथिको दाबी ग्रेटर बङ्गलादेशको एजेन्डा उनीहरूले अगाडि ल्याए, त्यसले पार्ने प्रभाव तपाईँको झन् कस्तो पर्छ एउटा त्यो। त्यसले अब दक्षिण एसियाको भू राजनीतिमा अब रुसको भूमिका किन भन्दा प्रभावशाली हुने देखिन्छ। किनभने जस्तो ताइवान जलडमरूको यो सङ्कट, अमेरिकालाई प्रतिकार गर्ने चीनको परराष्ट्र मन्त्रालयको यो घोषणा, अब भारतमा रहेको अमेरिकी प्रभाव किनभने र बङ्गलादेशको अहिलेको अमेरिकन प्रभाव र नेपालमा रहेको अहिलेको अमेरिकन प्रभाव, होइन, नेपालमा रहेको पनि अहिलेको त्यही अमेरिकन प्रभाव हो र त्यो इन्डियाभित्रको अमेरिकन प्रभाव पनि हो। भनेपछि यो क्षेत्रमा अब किनभने यहाँ धेरैले भन्ने गर्छन् चीन र भारत एक ठाउँमा जो दक्षिण एसियामा आउने अपेक्षा धेरैले गर्छन् त्यो सम्भव देखिँदैन। त्यो किन सम्भव देखिँदैन भने इन्डियाको तपाईँको के भन्दा विदेश नीति नै लुकिस्ट पोलिसी अन्तर्गत छ, होइन, लुकिस्ट पोलिसी अन्तर्गत छ र उसको एस जयशङ्करको, यो अहिलेको नरेन्द्र मोदीको तपाईँको चाहिँ के भन्दा नरेन्द्र मोदीले लिएको विदेश नीति भनेको एस जयशङ्करकै विदेश नीति हो। जस्तो तपाईँ किन भन्दा यहाँ चीन र भारत एक ठाउँमा आउने किन छैन, सम्भावना छैन भने तपाईँ हाम्रो अगाडि सार्क नै प्रत्यक्ष छ नि, होइन। जस्तो सार्कले चीन र भारतलाई एक ठाउँमा ल्याउन सक्थ्यो दक्षिण एसियामा, किनभने सार्कमा चीन पनि थियो, भारत पनि थियो। तर त्यो सार्कलाई कमजोर बनाउने तपाईँको भूमिका कसले भन्दा भारतले खेल्यो। त्यो कसको कारण भन्दा चीनको कारण खेल्यो। भनेपछि अनि यहाँ दक्षिण एसियामा चीन र भारत एक ठाउँमा आउँछन् भन्नेहरू भनेका के हुन् भन्दा पटमूर्ख हुन्, यिनीहरूले खान्छन् के, होइन। किनभने सार्क तपाईँ हाम्रो अगाडि चाहिँ मोदीले निस्तेज बनाएको कुरा त चाहिँ प्रत्यक्ष छ नि, होइन। सार्क मोदीले निस्तेज गराउनु भनेको त्यहाँ चीन छ, पाकिस्तान छ। प्रश्न पाकिस्तानको मात्र होइन कि पाकिस्तान त हिजो पनि त थियो नि, पाकिस्तान त सार्कको स्थापना कालदेखि थियो। अनि यो पाकिस्तान भनेको त के भन्दा सार्क राष्ट्रमा यो पछि भएको त होइन, बरु अफगानिस्तान पछि भयो, होइन। अफगानिस्तान जस्तो चीनलाई पर्यवेक्षकमा राखिसकेपछि त्यसपछि अफगानिस्तान पनि त्यसमा भारतको प्रस्तावमा अफगानिस्तान पनि आयो, पछि आयो। तर पाकिस्तान त पहिल्यैदेखि हो नि, यसको चाहिँ के भन्दा स्थापना कालदेखि हो। त्यसले प्रश्न पाकिस्तानको होइन, देखाउँदा इन्डियनले पाकिस्तान देखाउँछ, होइन, तर मुख्य के भन्दा चीन नै हो, होइन, मुख्य चीन नै हो। किनभने नरेन्द्र मोदीले सन् 2014 शपथ समारोहमा त सार्क राष्ट्रका सबै राष्ट्र प्रमुखहरूलाई बोलाएका थिए, पाकिस्तानको नवाज शरीफलाई पनि बोलाएका थिए। त्यहाँ पाकिस्तानलाई बाइपास त मोदीले गरेका त थिएनन्। भनेपछि कसको कारण सार्क उनीहरूले निस्तेज गरे भन्दाखेरि त्यो चीनको कारण। त्यसकारण दक्षिण एसियामा चीन र भारत एक ठाउँमा आउने भन्ने कुरा त्यो मृग मरीचिका हो, होइन, त्यो सम्भव छैन, होइन, त्यो सम्भव छैन। त्यो इन्डिया चाहँदैन। त्यो कसको कारण सम्भव छैन भन्दा भारतको कारण सम्भव छैन। भारतकै कारण सार्क निस्तेज भएको, त्यो चीन भएको कारणले। त्यसले अब यहाँ भारतको त्यो समस्या रहेको हुनाले यो क्षेत्रमा चीन र भारतको मध्यस्थता कसले गर्न सक्छ त भन्दा त्यो रुसले गर्न सक्छ हैन। किनभने अहिलेको रुस भनेको भारतसँगको रणनीतिक साझेदारी होइन, शीतयुद्धकालमा जस्तो चीनसँगको रणनीतिक साझेदारी हो। र त्यो मध्यस्थता दक्षिण एसियाको हकमा जस्तो रुसले गर्न सक्छ, जस्तो पाकिस्तानसँग पनि अहिलेको रुसको चाहिँ सम्बन्ध त्यही किसिमको छ, उसको चाहिँ के भन्दा सुधार भएको छ, हिजो शीतयुद्धकालको जस्तो सम्बन्ध होइन। जस्तो अफगानिस्तानसँग पनि रुसको सम्बन्ध हिजोको शीतयुद्धकालको जस्तो होइन, हैन, उसको सम्बन्ध चाहिँ नि अब राम्रो छ। भारतसँग त रुसको के भन्दा पुरानो सम्बन्ध नै भयो, शीतयुद्धकालदेखिकै सम्बन्ध भयो। रणनीतिक साझेदारी नभए पनि त्यो सम्बन्ध भारतको राम्रै छ, होइन। अब जस्तो इरानसँगको सम्बन्ध पनि भारतको के भन्दा पुरानो सम्बन्ध छ, यता तपाईँको चाहिँ के भन्दा मध्यपूर्वतर्फ हेर्ने हो भने। अब भनिसकेपछि यहाँनिर त्यो मध्यस्थता गर्ने भनेको के हो भन्दा रुसले नै हो। त्यसैले पुटिनको भारत भ्रमण त्यस अर्थमा पनि महत्त्वपूर्ण हो। सम्भवतः यो साङ्केतिक तपाईँको यो सङ्केत पाएर नै होला, जस्तो पछिल्लो पटक जो दिल्लीमा रले बाबुराम भट्टराईलाई बोलाएर अन्तर्क्रिया गर्यो, किनभने अहिलेको भारतको र भनेको पश्चिमासँग छ, सिआइएसँग छ। अनि त्यो जस्तो दरबार हत्याकाण्डमा पनि पश्चिमासँगै सिआइएसँगै थियो र त्यो अहिले पनि सिआइएसँग छ, होइन। भनिसकेपछि नेपालमा तपाईँको के भन्दा अमेरिकन इन्ट्रेस्टलाई कायम राख्नका निमित्त त्यो त के भन्दा इन्डियन भूमिका खोल्यो अमेरिकनहरूले, होइन। अमेरिकनहरूले यहाँ तपाईँको खोजेको भनेको इन्डियन भूमिका खोज्ने क्रममा बाबुराम भट्टराईको दिल्ली तपाईँको चाहिँ यात्रा र अमेरिकन युथ काउन्सिलसँग जोडिएका तपाईँको चाहिँ यो बालेन शाहदेखि रवि लामिछानेहरू योसँग यसपछि बढेको हिमचिम र अन्तर्क्रियालाई यो बदलिँदो तपाईँको चाहिँ के भन्दा नेपालको भू राजनीतिक दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले जस्तो यहाँकाले भने जस्तो वैश्विक रूपमा कतिपय तपाईँको राष्ट्रिय स्वार्थहरूमा उनीहरूका आआफ्ना अब स्वार्थका बीच सम्झौता भए पनि भू रणनीतिक दृष्टिकोणले अहिले अमेरिका र चीन आम्ने सामने तपाईँको चाहिँ के भन्दा आएका छन् र स्वाभाविक रूपमा अब रुस त अब विगत 4 वर्षदेखि नै युक्रेन युद्धमा लडिरहेको छ, हैन। अब यसले दुईटा देखायो, किनभने जेलेन्स्कीको प्रस्ताव जो आयो त्यही समयमा युक्रेनमाथिको आक्रमण, त्यसले रुसले दिएको अमेरिकन र युरोपियनहरूलाई दिएको दबाब र चीनको काउन्टर रणनीति यो सँगसँगै आयो, होइन। अब यसको प्रभाव दक्षिण एसियामा पनि पर्छ, दक्षिण एसियामा पनि पर्छ। दक्षिण एसियामा यो प्रभाव पर्ने क्रममा भारतले पश्चिममा बोकेर तपाईँको अगाडि जान्छु भन्ने कुरा अब भारत विभाजनतर्फ जानु हो। अनि अब यो नेपालको तपाईँको के भन्दा अब सेनाले यो कुरा कति बुझेको छ, यसलाई नेपालको सेनाले कति ग्रहण गरेको छ, त्यसले गर्दा नेपालमा पश्चिमी कोणबाट, हैन, नेपालको राजनीति पश्चिमी कोणबाट अब अगाडि बढाउन खोज्नु भनेको त्यसले सेनालाई अफगानिस्तान या कम्बोडियाको जस्तो विघटनको यात्रातर्फ लैजान सक्छ। यो सेनाले हेक्का राख्न जरुरी छ। सम्भवतः नेपालको सेनाले यो हेर्दा पनि हुन्छ, चिनिया परराष्ट्र मन्त्रालयले नै यो विज्ञप्ति निकालेको छ। अब अमेरिकाका 20 सैन्य उद्योगमाथि, सैनिक उद्योग र संरचनामाथि प्रतिकार गर्ने भने प्रतिकारै भन्ने शब्द छ, त्यो सेनाका जनरलहरूले हेर्नुहोला। र पछिल्लो रुसले युक्रेनमाथि जो पछिल्लो आक्रमण गर्यो, जेलेन्स्कीको प्रस्ताव आउने बित्तिकै भनेको त्यो भनेको अमेरिकनलाई दिएको काउन्टर हो। त्यो पनि के भन्दा नेपालको सैन्य जनरलहरूले यो हेर्न जरुरी छ। यो अरू राजनीतिक पार्टीका मान्छेहरूलाई त, यी टोले गुन्डाहरूलाई त अब यो के भन्नु र, यिनलाई अब यिनीहरूमा त यो स्तरको कुनै लेभलै छैन, होइन। एक खालका तपाईँको चाहिँ गुन्डा लठैत, अब विभिन्न इन्टेलिजेन्सका तपाईँको चाहिँ पात्रहरू पार्टी ब्यानरमा छन्, उनीहरूले त्यहाँसम्म उनीहरूको के भन्छ सोच्ने कन्सेप्ट नै छैन, होइन, त्यो सोचाइ नै उनीहरूको चाहिँ त्यो लेभलसम्म चाहिँ छैन। र यो स्थितिमा अफगान क्वाड एक्टिभ हुन सक्छ, होइन। अब जस्तो ताइवान जलडमरूको विषयमा चीनले प्रतिकार गर्ने जो घोषणा गर्यो अमेरिकाले, होइन, अब रुसले फेरि काउन्टर एट्याक गर्यो युक्रेनमा भनिसकेपछि यहाँनिर के भन्दा अब अफगान क्वाड एक्टिभ हुन सक्छ, होइन। भनिसकेपछि अफगान क्वाडमा पाकिस्तान पनि छ, इरान पनि छ, रुस पनि छ, चीन पनि छ, होइन, चीन पनि छ। यो स्थितिमा भारत अब दोहोरो खेल्ने खेलको अन्त्य भएको छ। त्यो भारतीय सेनालाई पनि दोहोरो खेल खेल्ने कुराको अन्त्य भएको छ र भारतको राजनीतिक नेतृत्वलाई पनि अब दोहोरो खेल खेल्न सम्भव छैन। भनिसकेपछि त्यो अवस्थामा नेपालको तपाईँको चाहिँ सेनाले अथवा यही तपाईँको चाहिँ के भन्दा सुशीला कार्कीलाई कायम राखेर अथवा यस्तै गभर्मेन्टबाट निर्वाचन गराएर तपाईँको चाहिँ के भन्दा पश्चिमा जोहरू अहिले नयाँ र पुरानाका नाममा, नयाँका नाममा जो आएका छन् नव जेलेन्स्कीहरू, त्यसलाई स्थापित गरेर त्यो अगाडि तपाईँको चाहिँ बढ्न खोज्नु भनेको सेनाले आफ्नो विघटनको यात्रा निम्त्याउने हो। यो प्रष्ट रूपमा छ। त्यसले सेनाको यस विषयमा समयमा ध्यानाकर्षण होस् र उसले हेरोस्, जस्तो हामीले भनेको कुरा किन पत्याउने र उसले उसको आफ्नो संरचना छ नि, हेरोस् न, होइन, सेनाको आफ्नो संरचना छ, विश्वव्यापी रूपमा उसले चाहिँ आफ्नो चाहिँ के भन्दा अध्ययन त गरेको होला, होइन, त्यो सेनाले चाहिँ हेरोस्। अब स्वाभाविक रूपमा ताइवान जलडमरू क्षेत्रमा यो टकराव बढेको र अब अमेरिकाको सैन्य उद्योगलाई प्रतिकार गर्ने भनेको जो ताइवानलाई अमेरिकाले हतियार दिने निर्णय गर्यो त्यसको प्रतिकार गर्ने भन्यो, होइन। भनेपछि त्यसको प्रभाव त नेपालमा पनि पर्छ, किनभने अब तिब्बत केन्द्रित जो मुभमेन्ट नेपालबाट चलिरहेको छ र यो भदौ 23 र 24 को आन्दोलनमा पनि जुन देखियो, होइन, यो करिब करिब नेपाल पनि ताइवानको अर्को पार्ट हो, होइन। किनभने जस्तो ताइवान यतापट्टि गएर हङकङ, उतापट्टि मकाउ, होइन, यता नेपाल, होइन, करिब करिब उनीहरूको अब एउटै मिसन अन्तर्गतका विविध पार्ट हुन्, होइन। भनिसकेपछि नेपालको गतिविधि भनेको त के हो भन्दाखेरि तिब्बत केन्द्रित गतिविधि हो, होइन। जस्तो नेपालमा जे जति पनि तपाईँको चाहिँ अमेरिकनहरूले गतिविधि गरेका छन् त्यो गतिविधि भनेको त के हो भन्दाखेरि तिब्बत केन्द्रित गतिविधि हो। भनिसकेपछि त्यो ताइवान जलडमरू क्षेत्रमा पर्ने प्रभाव त्यो त नेपालमा पनि पर्छ, होइन। किनकि ताइवान जलडमरूको प्रभाव चाहिँ त्यहाँ मात्रै रहँदैन कि त्यो प्रभाव नेपालमा पर्छ। र नेपालको अहिलेको जो खाम्पा गोरिल्ला मुभमेन्ट भयो त्यो देखियो, यो जेन्जी आन्दोलन जेन्जी मुभमेन्टमा पनि त्यो देखियो। त्यो त एउटा तपाईँको के भन्दा सैन्य मुभमेन्ट हो, देख्दाखेरि तपाईँले त्यसलाई अब एउटा युवा आन्दोलनको ब्यानरमा देखिए पनि त्यसका पछाडिको तपाईँको के भन्दा मुभमेन्ट भनेको त सैन्य मुभमेन्ट भनेपछि त्यसको काउन्टर त त्यही किसिमले नै हुन्छ नि नेपालमा पनि। अब यसलाई हाम्रो यहाँको सुरक्षा निकायले कसरी हेरेको छ, होइन? त्यसै हामीले के भन्दा विश्व भू राजनीतिमा आएको परिवर्तनलाई हेर्दा त्यसको असर हामी कहाँ कस्तो पर्छ, अनि हामीले हेर्दाखेरि त्यो रूपबाट हेर्नुपर्ने हुन्छ। किनभने हामी अत्यन्तै, किनभने यहाँ नेपाल केही होइन भने केही नभएको भए त दरबार हत्याकाण्ड किन हुन्थ्यो?
अनि सानो होइन नि, दरबार हत्याकाण्ड भनेको त मजाक ख्याल ठट्टा कुरा होइन नि यो, होइन। यो त नारायण हेटीभित्र होइन, जहाँ दुईटा सुरक्षा सैन्यगणभित्र तपाईँको मुलुकको हेड अफ the state राजा एकीकरणको लिगेसी कत्ल्याम भएको घटना हो, जसको सेनाले आजका दिनसम्म पनि जिम्मा लिएको छैन, सुरक्षा जिम्मा हाम्रो होइन भनिरहेको छ आजका दिनसम्म पनि, होइन। भनेपछि यो घटना र यो पछिल्लो घटना के भन्दा उनीहरूको रेकर्डमा छैन भन्ने कुरा त होइन नि त, होइन। त्यसले अब यसलाई सेनाले कसरी हेरेको, कसरी करेक्सन गर्छ, विगतका सेनापतिहरूले गरेको गल्तीलाई अहिलेको सैनिक नेतृत्वले कसरी तपाईँको चाहिँ यसलाई करेक्सन गर्छ र कसरी भूराजनीतिक शक्ति सन्तुलन उसले चाहिँ कायम गर्छ, यो प्रतीक्षाको विषय हो। किनभने अब पार्टीको विषय रहेन, यो पार्टी देखाउने यो विषय चाहिँ रहेन यो, किन भन्दा आर्मी टु आर्मी गयो, होइन। सम्भवतः अब अहिलेको परराष्ट्र मन्त्रीको नियुक्तिले पनि त्यो कुरा देखायो, किनभने स्टेट आर्मी टु आर्मी गयो, होइन। 23 र 24को घटना सन्दर्भमा पनि केपी ओलीले त सबैलाई भन्दै हिँडेका छन् त्यो, किन भन्दा लुगा लुक्ने कुरो भने मलाई आर्मीले बन्दुक तेर्साएर राजीनामा गरायो भन्दै हिँडेका छन्, होइन। किनभने यो त काठमाडौँ त सानो ठाउँ हो, ठोकिएर भेटघाट त भइहाल्छ। अहिले उनीहरू चाहिँ के भन्दा बोल्न नसकेका उनीहरूको टिका टिप्पणी त के भन्दा आर्मी लक्षितै छ, होइन। जस्तो दरबार हत्याकाण्डको समयमा यिनीहरू चाहिँ किन भन्दा सबै चाहिँ के भन्दा चाहिँ मौन थिए, बोलेका थिएनन्। अब त्यति बेला यिनीहरूलाई के थियो भन्दा आफू सुरक्षित छु भन्ने ठानेका थिए। ज्ञानेन्द्रलाई गाली गर्यो, युवराज पारसलाई गाली गर्यो, अब यति वर्ष जेल बस्यौँ भन्यो, अब यो गणतन्त्र हामीले ल्याएको भन्यो, होइन। यस्तै अन्टसन्ट गर्दै के भन्दा यिनीहरू के भन्दा आफू चाहिँ सुरक्षित ठानेका थिए। यिनीहरूलाई विदेशी शक्ति केन्द्रले बोकिदिइहाल्छ, अब यहाँको आर्मी भने यस्तै हो, यो राजालाई त छोडिदिए आर्मी हो, यो ठेकापट्टा सट्टा गर्ने खाने, त्योभन्दा माथि छैन भन्ने उनीहरूको कन्सेप्टमा चाहिँ त्यो थियो। त्योभन्दा माथि चाहिँ उनीहरूले चाहिँ नेपालको आर्मीलाई चाहिँ हेरेका थिएन। त्यसैले यो 72को संविधानमा राख्दा पनि त भूतपूर्व तपाईँको के भन्दा सांसदभन्दा पोर्टफोलियोमा पछाडि उनीहरूले राखेका थिए। यो पार्टीले आर्मीलाई गणना नै गरेका थिएनन् कि यो, किनभने हामीले पनि यिनका कुराकानी त सुन्थ्यौँ नि त। तर परिस्थिति त्यो त होइन नि त, होइन, त्यो त होइन, होइन। किनभने त्यो त पार्टीले त 58 जेठ 19को दरबार हत्याकाण्डपछि आफूलाई करेक्सन त गर्नु पर्थ्यो, त्यसतर्फ त यिनीहरू गएनन्। त्यसको परिणाम हो आजको परिणाम। भनिसकेपछि अब त्यो संरचना त रहेन नि त, होइन। त्यो संरचना नरहेको अवस्थामा अब जुन यो कूटनीति आर्मी टु आर्मी गयो, होइन, अब यो तपाईँको चाहिँ जाने क्रममा जस्तो अफगानिस्तानको पनि आर्मी टु आर्मी तपाईँको चाहिँ जाँदाखेरि त्यही टकराव भयो, अमेरिकन र रसियनहरूको टकरावमा अफगानिस्तान पर्यो, होइन। कहिले अमेरिकन तपाईँको चाहिँ अब उपस्थिति, कहिले चाहिँ रसियन उपस्थिति, होइन। अब हामी कहाँ प्रत्यक्ष नरहला, मैले भने नि प्रत्यक्ष नरहला, किनभने चिनियाहरूको तपाईँको कस्तो हुन्छ भन्दा उनीहरूले यहाँ नेपाल हेर्नु पऱ्यो भने उनीहरूले कहाँ हान्छन् भने जस्तो इन्डिया मार्फत नेपालमा खेलेको छ भने उनीहरूले अरुणाचलमा हान्छन् अथवा उनीहरू लद्दाखमा आफ्नो उपस्थिति जनाउलान् नेपालमाथि इन्डिया मार्फत आएको खेललाई दबाब दिनलाई। तर अब फ्रन्ट अमेरिकन दबाब दिनुको निमित्त जस्तो इन्डिया मार्फत आएको वेस्टर्नलाई दबाब दिने कुरा त त्यो रह्यो, तर फ्रन्ट तपाईँको झन् अमेरिकन आउँदाखेरि त्यससँगको भनेको त तपाईँको हार्ड पावरै प्रयोग हुन्छ। जस्तो अब अहिले ताइवानको केसमा त उसले हार्ड पावर प्रयोग गर्ने घोषणै गर्यो नि, चिनिया परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरेर गरेको घोषणालाई झन् के भन्ने, अमेरिका पछाडि हटेन भने झन् युद्ध हुन्छ, सिधा सिधा कुरा हो। सकेपछि त्यसले यहाँको सेनासँग धेरै विकल्प चाहिँ छैन, धेरै विकल्प छैन। यहाँको सेनाले कसरी हेरेको, जस्तो अब इन्डियन चेकअप गरेर त रसियन आइहाल्छ नि, पुटिन अस्ति किन आयो त, होइन। अब मोदीको सङ्कट पनि कति गहिरो सङ्कट छ भन्ने कुरा त उनको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पुटिनसँग मोदीले मिलाएको गला र अँगालो, कूटनीतिमा यस्ता कुराहरूको अर्थ र महत्त्व हुन्छ। तपाईँहरूले हेर्नुभएकै होला। होइन, मोदीको अहिलेको सङ्कट भनेको तपाईँको जुन कति गहिरो सङ्कट छ भन्ने कुरा। यो सङ्कट मोदीको मात्रै होइन, इन्डियन आर्मीको पनि सङ्कट हो है। यो सङ्कट इन्डियन आर्मीको पनि सङ्कट हो। अब इन्डियनहरू कहाँ पुगे? अब इन्डियनहरूको लागि त कहाँनिर रह्यो भन्दा चाहिँ बङ्गलादेश रह्यो अब प्रतिस्पर्धी, पाकिस्तान होइन। होइन, अब तपाईँको के भन्दा अमेरिकनहरू बङ्गलादेश जस्तो युक्रेन मार्फत जसरी रसियासँग आए अमेरिकनहरू युद्ध गर्न, अब इन्डियनसँग बङ्गलादेश मार्फत आए। सिधा त यही हो नि त। फ्रन्टमा अमेरिकन तपाईँको के भन्दा पाकिस्तानमा चिनिया प्रभाव रह्यो, पाकिस्तानको सुरक्षामा पनि, अब त्यहाँका विकास परियोजनामा पनि। त्यसले गर्दा अमेरिकनहरूले पछिल्लो के रोजे के भन्दाखेरि तपाईँको उनीहरूले बङ्गलादेश रोजे र अब अर्को उनीहरूले आधार क्षेत्रको रूपमा नेपाल रोजे। सिधा सिधा यही नै हो, होइन। अब इन्डियासँग काउन्टर अट्याकको निमित्त उनीहरूले बङ्गलादेश रोजे, होइन। त्यो बङ्गलादेश लड्ने होइन, अब अमेरिकन लड्ने हो। जस्तो युक्रेन लडेको होइन, जस्तै रुससँग नाटो लडेको होइन, जस्तो त्यो ताइवानले दिएको चुनौती त होइन नि चिनले, त त्यसका पछाडि त अमेरिकन हो नि त। त्यस्तो ताइवान त सानो टापु, यत्रो चिनलाई उसले चाहिँ चुनौती दिने चाहिँ क्षमता कहाँबाट राख्छ भन्दा पछाडि अमेरिकन छ। त्यसैले चिनका 20वटा जो सैन्य हतियार कम्पनीहरू छन् त्यसको प्रतिकार गर्ने घोषणा तपाईँको चाहिँ जो चिनिया परराष्ट्र मन्त्रालयले गर्यो, यो सामान्य चाहिँ घटना चाहिँ होइन है, यो सामान्य घटना होइन। यसको प्रभाव सिङ्गो दक्षिण एसियामा चाहिँ पर्छ र नेपालको सेनाले यो समयमै यो विषयलाई गम्भीरतापूर्वक उसले चाहिँ के भन्दा लिएन भने परिस्थिति भयानक हुन जान्छ। कहिलेकाहीँ के हुन्छ भन्दा जस्तो आँधी आउनु अगाडिको सन्नाटा भन्छन् नि, अब आँधी एकैचोटि त आउँदैन, एकदम शान्त तपाईँको अवस्थापछि एकैपटक चाहिँ तपाईँको चाहिँ आँधी आउँछ, होइन। जस्तो भूराजनीतिक शक्ति सन्तुलन तपाईँको गुमाएका देशहरूमा पनि आँधी आउँदाखेरि एकैपटक आउँछ। त्यसले यो अहिलेको घटना यो 23 र 24 को के भन्दा पिसाबको न्यानो हो। अनि यसले यो पिसाबको न्यानो के हुन्छ भन्दा एकछिनले तातो त भयो होला, त्यो वास्तविक तपाईँको झन् त्यो तातो त होइन नि। अनि त्यसले पिसाबको न्यानो यो के हो भन्दा पिसाबको न्यानो जस्तै हो अमेरिकनको लागि। यसको किनभने यो पछिल्ला घटनाक्रमले पनि त्यो चाहिँ देखाउँछ। त्यसले सेनाले यसतर्फ गम्भीर उसको चाहिँ के भन्दा ध्यानाकर्षण हुन जरुरी छ। र अब इन्डियनहरू आफै धोती खुस्केको अवस्थामा होइन, अब अमेरिकनहरू आफै फस्दै गइरहेको अवस्थामा नेपालमा इन्डियन कोणबाट अमेरिकन इन्ट्रेस्टको यहाँ रक्षा गर्छु भनेर अगाडि जानु भनेको त्यो मृगमरीचिका हो। त्यसले भूराजनीतिक शक्ति सन्तुलनको निमित्त हामीले त भनेकै हो त्यो, किन भन्दा एकीकरणको जगमा एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्दा त्यो सेनाको लागि पनि सहज हुने, पार्टीको लागि पनि सहज हुने, सेनाको लागि पनि सहज हुने, पार्टीको लागि पनि सहज हुने, भारतको लागि पनि सहज हुने, चिनको लागि पनि सहज हुने हो कि होइन। त्यसले त्यो दिशातर्फ नै सेना अग्रसर हुनुपर्छ भन्ने लाग्छ। यदि सेना त्यो दिशातर्फ अग्रसर नभएर फेरि नेपालमा जेलेन्स्की खडा गर्नेतर्फ जाँदाखेरिको अवस्था आज के भयो युक्रेन, हिजो अफगानिस्तान के भयो, त्यसबाट के भन्दा शिक्षा लिन चाहिँ जरुरी छ। त्यसैले हामीले भिरबाट लड्न लागेको गोरुलाई भिरसहित नलड भन्ने हो। त्यहाँबाट पल्टन लायो भने त अब राम राम भन्नुभन्दा अरू विकल्प के छ? त्यसैले जो यो ताइवान जलडमरू क्षेत्रमा अहिले देखियो टकराव, यो टकराव चाहिँ सामान्य हो नि, यसको प्रभाव नेपालमा पनि पर्छ। र अब यो फ्रन्ट आयो, चिनिया विदेश मन्त्रालयले पत्रकार सम्मेलन गरेर आउनु भनेको फ्रन्टमा आउनु हो होइन, ऊ हार्ड पावर प्रयोग गर्ने किसिमले आयो। भनेपछि अब अमेरिकाका 20वटा सैन्य होइन उद्योग भनेपछि जो हतियार चाहिँ ताइवानलाई उसले दिँदैछ त्यससँग उसले प्रतिकार गर्ने भनिसकेपछि त्यो हार्ड पावर भने त्यो के छ भन्दा त्यो।
ताइवानमा मात्र छैन, त्यो नेपालमा पनि आउँछ। यो विषयमा गम्भीरतापूर्वक के भन्दा सेनाले यस घटनाबाट पाठ सिकेर निकास दिनु जरुरी छ। धन्यवाद।